गुण्डा शैलीमा एउटा गुण्डा प्रवृत्तिबाट गएर तपाईँको त्यहाँ हमला गरिएको छ। केपी ओलीजीले झुट्टा कुरा गरेर उखान टुक्का गरेर अनि ल्याएको 2/3 हो। एउटा गुण्डा शैलीमा, एउटा आतङ्ककारी शैलीमा राज्य चलाइएको जस्तो मलाई लाग्छ। मलाई त त्यो लाग्दैन कि राज्य राम्रोसँग चलिराखेको छ अहिले। यस्तो छ, के छ भने अराजक स्थितिमा देश जानु भनेको राम्रो कुरा होइन। त्यो के भन्नाले सम्पूर्ण नेपाली जनताको लागि पनि राम्रो होइन, नेपालका लागि पनि राम्रो होइन। यिनीहरूलाई गणतन्त्र संस्थागत गर्न छैन, यिनीहरूलाई के भन्दा पुँजीवादी लोकतान्त्रिक गणतन्त्र यिनीहरूलाई संस्थागत गर्न छैन। यिनीहरूले किन छ भने छिटै भत्काउनु छ। राज्यमा के भएको छ भने ए खबरदार, तैँले हाम्रो विरुद्धमा केही गरिस् भने तँलाई त मारिदिन्छौँ हामी त मारेर आएका हौँ। हिजो हामीले टाउको काटेर आयौँ झापाबाट। त्यस्तो ठाउँबाट आएका मान्छेहरूलाई तैँले जिस्क्यो भने त कोस् भ्रष्टाचारकै हिसाबले जाने हो भने 250 खर्ब रुपियाँ अहिलेसम्मको डाटामा मेरो हिसाबमा 250 खर्ब अहिलेसम्म भ्रष्टाचार भएको छ। हाम्रो अधिकार भनेको नै भ्रष्टाचार गर्ने हो, हाम्रो अधिकार भनेकै बलात्कार गर्ने हो, हाम्रो अधिकार भनेकै के भन्छ तस्करी गर्ने हो। अगाडि बदमास, बलात्कारी, आतङ्ककारी अथवा तपाईँको दुराचारी अथवा देशद्रोही, तस्कर भनेर अगाडि राख्नुपर्ने कुरामा कुनैलाई मन्त्री राखिएको छ, कुनैलाई राष्ट्रपति राखिएको छ।
हिजोको ज्ञानेन्द्र शाहीमाथिको साङ्घातिक हमलामा सत्ताको संलग्नता छ अथवा नेतृत्वको संलग्नता छ भनेर दोषारोपण गर्न खोज्नुभयो होइन?
त्यो त ग्यारेन्टी देखिन्छ नि। उहाँले के भन्नुभयो भने हामीहरू विरुद्ध कसैले बोल्छ भने त्यसलाई तह लगाउन हामीले जानेका छौँ भनेपछि के हो? सञ्चार मन्त्रीको तपाईँले जानु हेप्ने, अब के हेप्ने? हामीले उहाँलाई हेप्न सक्छौँ? उहाँका हातमा हिजो गैँठी बेल्छ, अहिले त्यही रहेछ, तपाईँले देखिहाल्नुभयो भाला। 21 अरब रुपियाँ उहाँले घोटाला गर्नुभएको छ र म त्यहाँबाट पार्टीबाट निक्लेँ भनेर बाबुराम भट्टराईले भन्नुभएको छ। नेपालका लागि नेपाली भन्ने जुन किसिमको एउटा अभियान छ, यसले के छ भन्नाले सरकार नै अलिकति तर्सेको अवस्था छ। यी सबै सरकारको नियोजित षड्यन्त्र अन्तर्गत भएका घटनाहरू भन्ने मलाई लाग्छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी नेपालका लागि नेपालीको अभियानका एक अभियन्ता जसले भ्रष्टाचार विरुद्ध सामाजिक अभियान चलाइरहनु भएको थियो, त्यही क्रममा चितवनमा हिजो भएको साङ्घातिक हमलाबारे केन्द्रित रहेर भ्रष्टाचार विरुद्धकै अर्का सामाजिक अभियन्ता सिद्धार्थ अधिकारीसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ तपाईँलाई।
धन्यवाद।
खास चितवनमा के भयो हिजो? तपाईँ पनि चितवन जानुभएको थियो?
म चितवनमा गइनँ र चितवनमा के भएको थियो भन्ने कुराहरू त अब सबै कुरा समाचारमा आइ पनि सकेको छ र अहिले चितवनमा भएको घटनाका जुन घाइते छन् उनी हस्पिटलमा पनि आएर त्यहाँ उपचारको क्रममा रहेको देखिएको छ। त्यही नै हो, अरू के हुनु।
चितवनमा ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला जुन भयो, तपाईँले पनि भनिहाल्नुभयो, सञ्चार माध्यममा आयो, अहिले ट्रमा सेन्टरमा उपचार भइराखेको छ। यो साङ्घातिक हमलाबारे तपाईँको प्रतिक्रिया चाहिँ के हो? किनकि तपाईँ पनि भ्रष्टाचार विरुद्धकै अभियानमा हुनुहुन्छ, कुनै दिन तपाईँमाथि पनि त आइलाग्ला नि यो घटना।
यस्तो छ, के छ भने अराजक स्थितिमा देश जानु भनेको राम्रो कुरा होइन। त्यो के भन्नाले सम्पूर्ण नेपाली जनताको लागि पनि राम्रो होइन, नेपालका लागि पनि राम्रो होइन। अर्को कुरा त के हो भन्नाले देशको जुन किसिमको अहिले हालको परिस्थिति छ त्यो निकै नाजुक स्थितिमा पुर्याउनको निमित्त सत्तासीन पार्टीका अध्यक्षहरू र के भन्छ प्रधानमन्त्री र समुच्च मन्त्रीमण्डलै लागिरहेको अवस्था र सरकारमा सामेल भएका सम्पूर्ण दलहरू यसमा लागिरहेको जस्तो मलाई भान हुन्छ। किन भन्नाले यिनीहरूलाई गणतन्त्र संस्थागत गर्न छैन, यिनीहरूलाई के भन्दा पुँजीवादी लोकतान्त्रिक गणतन्त्र यिनीहरूलाई संस्थागत गर्न छैन। यिनीहरूले किन छ भने छिटै भत्काउनु छ। यिनीहरूले कमाउनु जति कमाइसके, देशको सम्पूर्ण भ्रष्टाचारकै हिसाबले जाने हो भने 250 खर्ब रुपियाँ अहिलेसम्मको डाटामा मेरो हिसाबमा 250 खर्ब अहिलेसम्म भ्रष्टाचार भएको छ। यो कुरो मैले बार बार भनेको छु। मैले बार बार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हामीले यसबारेमा सत्य तथ्य तिमीहरूले ल्याऊ र जनतालाई सुसूचित गर्ने काम गर भनेर मैले योभन्दा 1.5 वर्ष अगाडि मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हामी गएका हौँ। तर कारणवश त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जो भने भ्रष्टाचारीका नम्बर 1 हुन्छन्, तिनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष बनाउने अथवा अख्तियार दुरुपयोग अनुसन्धानको आयोग प्रमुख आयुक्त बनाउने र अरू आयुक्तहरू पनि र अरू कर्मचारीहरू पनि सरकारले आफ्ना वरिपरिका मान्छे खटाउने भएको कारणले त्यहाँ उहाँलाई भेट्नै पनि सकिएन। हामीले गेटमै हाम्रो निवेदन दर्ता गरेर हामी फर्क्यौँ। त्यो भएको कारणले प्रधानमन्त्रीलाई पनि के भन्छ यो 250 खर्ब जो अहिलेसम्म भ्रष्टाचार भएको छ त्यसलाई सम्पूर्ण खोजी गरेर नेपाललाई एउटा नयाँ किसिमको परिवेशमा अगाडि हिँडाउनुपर्छ भनेर धेरै मैले त्यो बेला तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि दिइयो। तर कारण के भयो भन्नाले उहाँहरू त्यो पक्षमा हुनुहुन्न। किन भन्नाले हाम्रो अधिकार भनेकै नै भ्रष्टाचार गर्ने हो, हाम्रो अधिकार भनेकै बलात्कार गर्ने हो, हाम्रो अधिकार भनेकै के भन्छ तस्करी गर्ने हो, हाम्रो अधिकार भनेकै देशद्रोह गर्ने हो भन्ने। किनभने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, हामीले यो गर्न पाउनुपर्ने हाम्रो अधिकार छ भन्ने हिसाबले दरखास्त।
तपाईँहरू भ्रष्टाचार विरुद्धको सामाजिक अभियानको बहानामा नि उत्तेजक भाषण गर्नुहुन्छ, उत्तेजक कुरा गर्नुहुन्छ, भिडलाई उत्तेजित बनाउनुहुन्छ।
हजुर,
तपाईँहरू सबैको सिनारियो चाहिँ मिल्छ है ज्ञानेन्द्र सँगै। यो ज्ञानेन्द्र शाहीमाथि चितवनमा ठ्याक्कै आक्रमण कसले गर्यो प्रश्न बताउनु न।
यस्तो छ, हामी त्यस्तो छैन। हामी के भन्नाले गलत भएको ठाउँमा गलत छ भनेर हामी उजागर गर्ने हो। हामी फेरि त्यो
तपाईँ त सत्तामा बस्ने सत्तासीन हाम्रा नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई भ्रष्टाचारी बलात्कारी भन्ने सार्वजनिक आरोप लाउनुहुन्छ, त्यो लाउन मिल्छ? तपाईँको त्यो लगाउने आधार छ?
त्यो त यस्तो छ, पहिलाका त्यो प्रधानमन्त्री के भन्छ सांसद अथवा मन्त्री राष्ट्रपति भन्ने कुरा अगाडिपट्टि राखिएका कुराहरू त्यो विश्वव्यापी भएका कुराहरूलाई ल्याएर राखिएको होइन। हाम्रोमा राख्ने हो भने अगाडि बदमास, बलात्कारी, आतङ्ककारी अथवा तपाईँको दुराचारी अथवा देशद्रोही, तस्कर भनेर अगाडि राख्नुपर्ने कुरामा कुनैलाई मन्त्री राखिएको छ, कुनैलाई राष्ट्रपति राखिएको छ, कुनैलाई अनेक चिजहरू जो प्रजातान्त्रिक मुलुकबाट आएर जुन बाहिरबाट आएका चिजहरूलाई मात्र बनाइएको हो। त्यो उहाँहरूलाई त्यो प्रधानमन्त्री, राष्ट्रपति र सांसद राख्नुपर्ने जरुरी म देख्दिनँ उहाँहरूलाई, किनभने बदमास।
ए तपाईँले भन्दैमा त्यो तपाईँले जे वर्ड राख्नुहुन्छ उहाँहरूलाई त्यही राख्नुपर्ने। यो जनताले, तपाईँ हामी जस्तै नेपाली जनताले निर्वाचित गरेर मत दिएर 2/3 मत दिएका होइनौँ यो सरकारलाई हामीले।
हजुर, दुई तिहाई भने कसरी? सबै सम्पूर्ण मान्छेहरूको दुई तिहाई उहाँहरूले पाउनुभयो हो कि एकै ठाउँमा चारजना उठेका हुन्छन्। चारजना व्यक्तिहरू उठेर जस्तै 12,000 मत ल्यायो, के भन्छ विपक्षीले ल्याएछ, अनि 6,000 मत ल्याउने मान्छेले भनौँ न 7,000 ल्याउने मान्छेले जित्याछ। त्यसलाई के दुई तिहाई जनताको बहुमत भन्ने र?
ए तपाईँको भनाइमा अहिलेको यो सरकार 2/3 सरकार होइन, के हो त यो त्यसो भए?
छैन छैन, होइन होइन। यो के हो भन्नाले एक त के हो भन्नुहुन्छ भने यो छलकपट गरेर ल्याइएको हो। अर्को कुरो के भने केपी ओलीजीले झुट्टा कुरा गरेर उखान टुक्का गरेर अनि ल्याएको दुई तिहाई हो। के हो भन्नुहुन्छ भने मैले बारम्बार भनेको छु, धेरै मिडियामा भनेको छु, अब भात खानालाई तरकारी खानालाई तिमीहरूले कामै गर्नु पर्दैन भनेर ल्याइएको दुई तिहाई बहुमत हो। त्यस कारणले यसलाई के हामीले लिनुपर्छ भन्दा यो हिसाबमा जुन अहिले सरकार चलेको छ यिनीहरू त साँच्चीकै भन्ने भने एउटा लुटाहा, एउटा गुण्डा शैलीमा, एउटा आतङ्ककारी शैलीमा राज्य चलाइएको जस्तो मलाई लाग्छ। मलाई त त्यो लाग्दैन कि राज्य राम्रोसँग चलिराखेको छ। अहिले राज्यमा के भएको छ भने ए खबरदार, तैँले हाम्रो विरुद्धमा केही गरिस् भने तँलाई त मारिदिन्छौँ हामी त मारेर आएका हौँ। हिजो हामीले टाउको काटेर आयौँ झापाबाट। त्यस्तो ठाउँबाट आएका मान्छेहरूलाई तैँले जिस्क्यो भने त कोस्, तैँले त्यस्तो गर्न पाउँछस्? तैँले पाउँदैनस्। त्यस कारणले त हाम्रो विरुद्धमा यदि हामीले भ्रष्टाचार गरेको विरुद्धमा, हामीले कहीँ बलात्कार गऱ्यौँ त्यसको विरुद्धमा, अथवा हामीले तस्कर गऱ्यौँ त्यसको विरुद्धमा, अथवा हामीले देशद्रोह गऱ्यौँ त्यसको विरुद्धमा तैँले बोल्न पाउँदैनस्। किनभने हामी हिजो मान्छे मारेर आएका हौँ।
ए भनेको तपाईँले गोलमटोल गरेर भए पनि हिजोको ज्ञानेन्द्र शाहीमाथिको साङ्घातिक हमलामा सत्ताको संलग्नता छ अथवा नेतृत्वको संलग्नता छ भनेर दोषारोपण गर्न खोज्नुभयो होइन?
त्यो त ग्यारेन्टी देखिन्छ नि हजुर।
कसरी ग्यारेन्टेड छ, कसरी मान्ने?
कसरी भन्नाले प्रचण्डजीले बोल्नु भएको होइन, यो
प्रचण्डजीले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नु भनेर बोल्नु भएको छ,
ज्ञानेन्द्र शाहीमाथि होइन, उहाँले के भन्नुभयो भने हामीहरू विरुद्ध कसैले बोल्छ भने त्यसलाई तह लगाउन हामीले जानेका छौँ भनेपछि के हो?
त्यसो भन्दैमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण गरे भन्ने चाहिँ कसरी?
कसो भने त अब जो मान्छे के भन्छ ड्राइभर छ, त्यही ड्राइभरले ल त्यो त गाडी जता पनि लिन सक्छ नि। त्यस्तो होइन। उहाँले भन्नुभएको हो, रेणु दाहालले पनि भनेको हो, योगेशजीले पनि भन्नुभएको हो, प्रधानमन्त्रीले पनि भन्नुभएको छ। कोही अरिङ्गाल जस्तो भएर जाऊ भने अरिङ्गाललाई अहिले त के दिँदो रहेछन् भने के भन्छ गल पनि दिने, भाला पनि दिने, अनि त्यहाँपछि हात हतियार सब दिएर अनि त्यहाँपछि अर्को ज्ञानेन्द्र शाहीमाथि त्यस्तो गरेर साङ्घातिक हमला गर्न पाइन्छ कुनै पनि देशमा?
तपाईसँग हिजो ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला गर्ने व्यक्तिहरू नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता हुन् भन्ने प्रमाण चाहिँ के छ?
यस्तो छ, कार्यकर्ता एउटा कुरा अहिले त के छ भन्नुहुन्छ भने आपराधिक समूह नै हो कि कार्यकर्ताको कुरै नगरौँ न, के कार्यकर्ता भन्ने, उहाँहरूलाई कार्यकर्ता भनिन्छ। कार्यकर्ता भनेको पार्टीका कार्यकर्ताहरू, सम्पूर्ण पार्टीका कार्यकर्ताहरू भने त समाजसेवी हुन्, तिनलाई त कार्यकर्ता भन्न भनिँदैन।
त्यसो भए के भन्ने उनीहरूलाई?
उनीहरूलाई आतङ्ककारी भन्ने, कुण्डले मुण्डले भने त्यो नै हुन्। यी सबै सारा चिज त भन्नाले के भन्छ तपाईँको त्यो कार्यकर्ता पार्टीका कार्यकर्ता गए भन्ने होइन, एउटा अराजक गुट एउटा गुण्डा शैलीमा एउटा गुण्डा प्रवृत्तिबाट गएर तपाईँको त्यहाँ हमला गरिएको छ, त्यहाँ देखिन्छ पुलिस।
हो, यो तथ्यलाई चाहिँ मान्नुहोस् न, पार्टीका कार्यकर्ताहरू सहभागी थिएनन्, पार्टी नेतृत्वले आक्रमण गर्नको लागि भनेको होइन, कोही अराजक झुन्डले आक्रमण गर्यो भन्ने कुरालाई मान्न सकिएला।
होइन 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 होइन, त्यो कुरा तपाईँले मलाई भन्न दिनुहोस्। अब यो अराजक भिड भनेको अहिले तपाईँको नेपाल सरकार चलेकै अराजक स्थितिमा चलेको छ, गुण्डा शैलीमा चलेको छ। तपाईँको एउटा मैले के भन्छु, यो त गुण्डा तन्त्र भएको छ अहिले। यो जे भने पनि भयो, सञ्चार मन्त्रीको तपाईँले जानु हेप्ने, अब के हेप्ने, हामीले उहाँलाई हेप्न सक्छौँ? उहाँका हातमा हिजो गैँठी बेल्छ अहिले त्यही रहेछ, तपाईँले देखिहाल्नुभयो। भालाहरू कहाँबाट ल्याइएका हुन्, ती व्यक्तिहरू सञ्चालित कहाँबाट हुन्, परिचालित कहाँबाट हुन्, कति भनौँ न रेणुदारले कति त्यहाँ लगानी गर्नुभएको छ, यहाँ हाम्रो गोकुल बास्कोटाजीले कति लगानी गर्नुभएको छ, योगेशजीले कति लगानी गर्नुभएको छ, प्रचण्डजीले कति लगानी गर्नुभएको छ, तपाईँको ओलीजीले कति लगानी गर्नुभएको छ। यो हिसाबमा के हुन्छ भने अब देशले के फेरि गृहयुद्ध खोजेको हो त?
ए भनेको तपाईँ अब गृहयुद्धको धम्की दिन लाग्नुभयो होइन नेपाली जनतालाई?
धम्कीको कुरो होइन, सधैँभरि मान्छेहरू एउटा सही कुरो ल्याएर सही तपाईँको एजेन्डा उठाएर अगाडि बढ्दाखेरि पिटाइ खान्छ त्यसले, सही कुरो ल्याएर अगाडि जाँदाखेरि त्यसैले तपाईँको पटक पटक मार खान्छ भने हामी पनि मार खान्छौँ नि, हामीले पनि उठाएका छौँ नि। यो सरकारले गलत गरेको छ, यो सरकारले भ्रष्टाचार गरेको छ, गलत गरेको छ। मेरो दैलेख जिल्लामा अमरबहादुर थापा भन्ने व्यक्तिले आफ्नै छोरालाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु भएको रहेछ। अब यस्तो तरिका हुन्छ मेरो जिल्लामा?
तपाईँको जिल्लामा
मेरो जिल्लाका अहिले ख नम्बर प्रदेशका 1 नम्बर क्षेत्रको प्रतिनिधि सभा 1 नम्बर क्षेत्रको 2 ख नम्बरका के भन्छ सांसदले आफ्नै छोरालाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु भएको रहेछ। योभन्दा पराकाष्ठा केही हुनसक्छ? योभन्दा गलत केही हुनसक्छ?
कोही व्यक्ति कसैको छोरा हुँदैमा उपभोक्ता समितिमा बस्न नमिल्ने तपाईँको मापदण्ड चाहिँ हुन्छ?
ए अरू छैनन् मान्छे, अरू छैन, उही क्या छोरी पिए राख्नु पऱ्यो, आफ्नै श्रीमती राख्ने, ए अरू छैन कोही पार्टी कार्यकर्ता त, ए पार्टीका मान्छे हो भन्छ नि यिनीहरू, कि परिवारवाद हो? अनि के भन्छ तपाईँको सबै सारा अहिले राष्ट्रपतिजीले आइजिपी बनाउनुको निमित्त सर्वेन्द्र खनाललाई हटाएर आफ्नो तपाईँको भाइलाई तपाईँको आइजिपी बनाउँदै हुनुहुन्छ अरे। त्योभन्दा अर्को कोही छैन। हिजो सर्वेन्द्र खनाललाई बनाउँदाखेरि कुन हिसाबले बनाए, रमेश खनाललाई किन बनाएन भनेर यो किसिमको अराजक स्थिति सिर्जित भएको छ।
तपाईँहरू जहाँ स्पेस पाउनुहुन्छ नि विरोध गर्ने, त्यसको जरैसम्म पुग्नुहुन्छ है। कोही कसैको परिवारको सदस्य भएकै आधारमा त्यो पार्टीको कार्यकर्ता हुन्छ कि हुँदैन? उस पनि त पार्टी कार्यकर्ता होला, उसले पनि अवसर लिन त मिल्ला नि। कोही कसैको परिवारसँग नाता जोडिएकै भरमा उसले चाहिँ अवसर लिन नमिल्ने?
यहाँ प्रचण्डजीका 10 जना मान्छे थिए, 10 जनाले त्यहाँ पाउने कि सबै नेपालीले पाउनु पऱ्यो नि, 10 जनाले सरकारी सुविधा पाउनु पर्ने। अहिलेलाई
पार्टीमा गरेको योगदान चाहिँ हेर्ने कि नहेर्ने?
के पार्टीमा योगदान गर्नुभयो, के गर्नुभयो उहाँले?
उहाँले पार्टीमा केही पनि योगदान गर्नु भएको छैन।
छैन, केही पनि योगदान छैन। आतङ्ककारी गुट खडा गर्ने र अर्काका लुटेका पैसा तत्त सम्बन्धी राख्ने। त्यो बाबुराम भट्टराईले भन्नुभएको छ नि, आफ्नै के भन्छ तपाईँको जनमुक्ति सेनाको पैसा उहाँले 20 अरब 21 अरब रुपियाँ उहाँले घोटाला गर्नुभएको छ र म त्यहाँबाट पार्टीबाट निक्लेँ भनेर बाबुराम भट्टराईले भन्नुभएको छ। महेश बस्नेतले तपाईँको त्यही उजुरी दिनुभएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। त्यो एकचोटि तपाईँलाई थाहा छ नि, यो के भन्छ एमालेका युवा सङ्घहरू मिलेर तपाईँ गएर त्यहाँ उजुरी परेको छ। त्यो उजुरी त यथास्थानमा छँदैछ नि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। त्यसले अब छानबिन हुन्छ कि हुँदैन? कि महेश बस्नेतजी र अब अहिले प्रचण्डजीको घाँटी जोडियो, अब त्यो निकाल्न मिल्छ फाइल, मैले हाले निकाल्न यता भनेर मिल्छ?
तपाईँहरू नि भिडलाई अराजक बनाउन, अराजक स्थितितर्फ लैजान, मुठभेडतर्फ लैजान, व्यवस्था परिवर्तन गर्नको लागि आफ्नो भ्रष्टाचार विरुद्धको सामाजिक अभियानलाई प्रयोग गरिरहनु भएको छ।
त्यो होइन, त्यो होइन।
तथ्यको लागि तपाईँले 24 कोटीमा हिजो जुन कार्यक्रम भयो नि, 24 कोठीमा त्यो कार्यक्रम नगरेर अख्तियारको अगाडि अख्तियारमा जति पनि उजुरी छन् तिनलाई छानबिन गर्नुहोस् भनेर तपाईँहरू एक दिन जानु भएको छ? तपाईँ पुग्नु भएको छ?
म पुगेको छु, म पुगेँ 1.5 वर्ष अगाडि।
कहिले पुग्नुभयो?
मैले तपाईँलाई भनिसकेँ, मैले फुटा
1.5 वर्षमा पुग्नुभयो। त्योभन्दा पछाडि के भयो भनेर जान कोसिस गर्नुभयो?
त्योभन्दा पछाडि त उहाँहरूले आफ्ना कार्यकर्ता, आफ्ना अरिगालहरूलाई, आफ्ना झोले कार्यकर्ताहरूलाई त्यहाँको प्रमुख आयुक्त बनाएर पठाउनु भएको छ। हामी जाने कसरी? त्यहीँ पनि भाला रोपिदिनु भयो भने
ए तपाईँलाई त तपाईँले जे भन्नुहुन्छ हामीलाई त्यही मान्नुपर्छ है।
अख्तियार दुरु
तपाईँको आँकडालाई हेर्ने हो भने तपाईँले कुराकानीको क्रममा उल्लेख गर्नुभयो 250 खर्ब भ्रष्टाचार गरेको छ।
हजुर प्रमाण छ, छ
तपाईँसँग त्यति प्रमाण छ। भएको प्रमाणलाई तपाईँले अख्तियारमा लगेर बुझाउने अथवा त्यो अनुसन्धानको लागि प्रहरीलाई दिने अथवा सञ्चार माध्यममाथिबाट सार्वजनिक गर्ने यो कुनै काम तपाईँहरू गर्नुहुन्न।
छ छ हामीले गरिराखेका छौँ, बार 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 गरेका छौँ, हामीले बार बार गरेका छौँ, बार बार भनेका छौँ।
कहाँ गर्नु भएको छ?
मैले के भन्छ 2070 सालमा भिरकुटी मण्डपमा मैले कार्यक्रम गरेको थिएँ। हामीले नगरेको होइन, हामीले बारम्बार गरेका छौँ। तर कुरा के भयो भने अब भाला लिएर प्रमुख आयुक्त तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बस्नुभयो, म त्यहीँ गयो होला भाला हानिदिनु भयो भने के गर्ने? उहाँको के भने अहिले सत्तासीन पार्टीको कार्यकर्ता हो नि उहाँ, अहिलेको अख्तियार
अख्तियारको प्रमुख सत्तासीन पार्टीको कार्यकर्ता हो।
कार्यकर्ता।
के प्रमाण छ? कसरी अख्तियारको
प्रमाण कहाँ भन्नुहुन्छ? यति मात्रै प्रमाण, थुप्रै प्रमाणहरू छन्। तपाईँको लोकमान सिंह कार्कीलाई यिनीहरूले नै तपाईँको हामीलाई बचाइदिए प्रभु भनेर यिनीहरूले नै के भन्छ आफ्नो झोले बनाउन खोजे, तर झोलो नहुन मान्दाखेरि तपाईँको महाअभियोग लगाएको थाहा पाउनु भएन।
अख्तियारलाई हटाएको कुरामा त सम्मानित सर्वोच्च अदालतको आदेशले हो नि, यो तथ्यलाई मान्ने कि नमान्ने?
त्यही त सम्मानित अदालत भनेको के को सम्मानित भन्नुहुन्छ? फेरि अदालतमा आउनुभयो सम्मानित, के को सम्मानित अदालत हुन्छ? यो अदालत के हो भने पार्टीको अफिस भन्दैछु म, कहाँ सम्मानित भन्नुहुन्छ? के को सम्मानित, कसको सम्मान? मैले भन्न खोजेँ
तपाईँलाई नि अराजक भन्दिन सजिलो छ। राज्य अराजकतातर्फ गइराखेको छ, नियम कानुन मान्दैन, विधि विधान मान्दैन, यो अपराधीहरूको गुट भयो भन्नुहुन्छ यहाँको भाषामा, प्रष्ट भाषामा हो नि यो कुरा त मान्नुहुन्छ।
हजुर हजुर हो हो हजुर हजुर हजुर
अनि तपाईँहरू चाहिँ नि यो सिस्टमलाई त स्थिर गर्नको लागि, राम्रो बनाउनको लागि लाग्नु भएको छ नि। अनि यो सिस्टमलाई विश्वास गर्ने कि नमान्ने?
हजुर हजुर।
तपाईँलाई हिजो सर्वेन्द्र खनाल खराब लाग्थे, आज सर्वेन्द्र खनाललाई सरकारले हटाउन लाग्यो, अब सर्वेन्द्र खनाल तपाईँको लागि प्यारा भए, भोलि अर्को आउन लाग्यो।
यस्तो प्यारो हामीले प्यारोको चिज होइन। ए हजुर, यो घर बनाएको छ, घर भत्काइदिने अहिले, घर भत्काइदिने भने घर भत्काउने कुरो भएन नि। मैले भन्न खोजेको कुरो के हो भने यो जुन स्थिति बसेको छ, यो स्थिति स्थितिलाई किन हटाउने भने के? अनि आफ्नो कोही मान्छे प्यारो मान्छे आयो भन्नु आउने बित्तिकै त्यो के लड्डु बाँडे हो र नि, प्यारो मान्छे आएर दुईवटा लड्डु दिए जस्तो हो।
हिजो प्रहरी प्रशासन खराब भयो भन्ने तपाईँहरू नि आज सर्वेन्द्रको पक्षधर कसरी हुनुहुन्छ?
पक्षधर हुँदै होइन भने म त न्यायको पक्षधर हो या। मैले तपाईँले भन्नुहुन्छ फेरि कहाँ अर्काको पक्षधरले, म कसैको पक्षधर पनि लिन्न। मेरो घरको मान्छेले गलत गर्छ भने, मेरो घरको मेरो आफ्नै मान्छे गलत गर्छ भने, न्यायको पक्षमा काम गर्दैन भने म त्यसको विपक्षमा हुन्छु। म तपाईँको मेरो परको धेरै परको मान्छे रहेछ भने म त्यसको पक्षमा हुन्छु, म न्यायको पक्षमा हो भनेको तपाईँलाई मैले कुनै सर्वेन्द्रनाथ खनालको, कुनै रमेश खरेलको अथवा कुनै पनि खरेलको, कुनै पनि व्यक्तिको, ज्ञानेन्द्र बहादुर शाहीको, ज्ञानेन्द्र शाहको, कसैको पनि रविको, कसैको पनि म पक्षधर होइन। म न्यायको पक्षधर हो। म न्याय स्थापित हुनुपर्छ नेपालमा। न्याय जुन किसिमको न्याय अहिले रुमेलिएर गइसक्यो, त्यो न्याय रुमेलिएर गएको न्यायलाई स्थापित गराउनुपर्छ भन्ने कुरा के भन्छ मैले भन्ने हो। मैले न्यायको पक्षमा काम गर्ने हो।
तर नि तपाईँले यस्तो दाबी गर्दै गर्दा हिजो ज्ञानेन्द्र शाहीमाथि आक्रमणमा संलग्न भएका आक्रमणकारीहरूलाई प्रहरी प्रशासनले पक्राउ गरेको कुरा, प्रहरीले कोअपरेट गरेको कुरालाई चाहिँ स्वीकार गर्ने कि नगर्ने?
त्यो यस्तो छ, के छ भन्नुहुन्छ भने कतिपय विषयवस्तुहरूमा हामीले नबुझेका कुराहरू केही पनि हुन सक्दैनन्। ती बुझेका कुराहरू के हुन सक्छन् भनेपछि हामी नयाँ किसिमले अगाडि बढिरहेका छौँ। हामीले के भने सोच विचार र समझदारी हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने त्यो सोच विचार समझदारी हामीले के गरिदिनुपर्छ भन्नुहुन्छ भने अलिकति बुद्धि विवेक प्रयोग गरेर गर्नुपर्छ। हामीले हिजो कोअपरेट गरेको कुरालाई त राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ, नराम्रो हामी भन्दैनौँ। तर हिजो पनि के किसिमबाट, कुन किसिमबाट प्रहरीले कोअपरेट गर्यो अथवा कोअपरेट गरेको छ कि छैन, एउटा शान्ति सुरक्षा कायम गर्ने त प्रहरीको दायित्व हो। त्यो दायित्वलाई फेरि तपाईँहरूले के मान्नुहुन्छ भन्ने कुराहरू होइन। यहाँ त थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू भइरहेका छन्, थुप्रै कुराहरू अगाडि बढिरहेका छन्। तपाईँको अराजकतर्फ देशलाई लिनुको निमित्त यही सत्तासीन व्यक्तिहरूले उद्धत रहेको त तपाईँलाई थाहा छ नि।
ए तपाईँहरूको सुरक्षा चाहिँ प्रहरीले गरिदिनु पर्ने महाशय, तपाईँहरू कार्यक्रम गर्न जाँदाखेरि प्रहरीलाई जानकारी दिएर जानुभएको थियो, जानकारी दिनुपर्छ कि पर्दैन?
नै त्यो त म गएको छैन, मलाई यस सम्बन्धी त्यति जानकारी होइन।
त्यो चाहिँ कसको दायित्व?
त्यो यस्तो यस्तो हुन्छ, ज्ञानेन्द्र शाही भनेको अहिलेको सत्ताबाट के छ भन्नाले सत्तालाई आक्रोशित बनाएका छन् ज्ञानेन्द्र शाहीले, अथवा यो नेपालका लागि नेपाली भन्ने जुन किसिमको एउटा अभियान छ, यसले के छ भन्नाले सरकार नै अलिकति तर्सेको अवस्था छ। भनेपछि ज्ञानेन्द्र कहाँ जान्छन्? सुरक्षा निकायले के भन्छ उलिन सक्दैन। प्रचण्डका 52-55 जना सुरक्षाकर्मी छन्, जहाँ गयो उसलाई ऊ हुन्छ भने यो गएपछि एउटा त्यस्तो एउटा षड्यन्त्र बनाएर ठाउँ ठाउँमा फोन त गरिदिन सक्छ नि सुरक्षा निकायले पनि। जाँदैछ भने त ज्ञानेन्द्र शाही 11 गते म यति बजे त्यहाँ पुग्छु भनेर भनेकै छ। सामाजिक सञ्जाल, अहिलेको सामाजिक सञ्जालमा त हालिएकै छ नि। त्यो हालेको हिसाबले सुरक्षा निकाय भने त के जहाँ घटना मलाई आक्रमण हुन्छ भनेर ज्ञानेन्द्र शाहीले पहिले थाहा थियो र थिएन नि। ज्ञानेन्द्र शाहीलाई थाहा नभएकै अवस्थामा उनी गए। उनी गएर अब जस्तै नियोजित षड्यन्त्र थियो सरकारबाटै, सरकारले आफ्ना षड्यन्त्रहरू सबै प्रयोग गरेको थियो। त्यहाँ हुन सक्छन् कोही के भन्छ अलिकति तालिम प्राप्त व्यक्तिहरू, अब के हिजोको अवस्थामा तालिम प्राप्त व्यक्तिहरूलाई पनि खटाएको हुनसक्छ सरकारले। अब त्यो भालाहरू दिएर अनि त्यो एउटा ढुङ्गा फोड्ने हुन्छ, त्यो गल भन्छ हाम्रो, गल भयो तपाईँको इट्टा, त्यति इट्टा त्यो कहाँबाट ग्लोबल होटेलभित्रै ती संरचनाहरू कसरी खडा गरिएका थिए त, कहाँबाट आयो त तिनीहरू? ग्लोबल होटेलमा पनि त उ छ नि त तपाईँको के भन्छ सेक्युरिटी छ नि। त्यस कारणले यी सबै सरकारको नियोजित षड्यन्त्र अन्तर्गत भएका घटनाहरू भन्ने मलाई लाग्छ।
अर्कोतिर चाहिँ खास गरेर ज्ञानेन्द्र शाहीलाई अथवा नेपालका लागि नेपालीको अभियानलाई आरोप के लाग्छ भने नि, तपाईँहरू भ्रष्टाचारको विरोध गर्दै, उहाँहरू भ्रष्टाचारको विरोध गर्दै हुनुहुन्छ, तपाईँ त्यसमा सहभागी हुनुहुन्छ हुनुहुन्न त्यो अलग पाटो हो, तर तपाईँ पनि भ्रष्टाचार विरुद्धको सामाजिक अभियानै सञ्चालन गर्नुहुन्छ। तपाईँहरूलाई सामाजिक अभियान सञ्चालन गर्ने खर्च चाहिँ कहाँबाट आउँछ? ग्लोबलमा बस्ने खर्च कहाँबाट आउँछ?
एउटा कुरा
जहाँ सुविधा सम्पन्न होटलमा बस्नुहुन्छ, प्लेनमा उड्नुहुन्छ, अनि तपाईँहरू आफै भ्रष्टाचारको विरोध गर्नुहुन्छ, तपाईँहरूको आर्थिक पारदर्शिता गर्नु पर्दैन?
त के हुन्छ भन्नुहुन्छ भने सबैले कुरा बुझेअनुसार 2006 सालदेखि तपाईँको कति सालसम्म कम्युनिस्टका मान्छेहरूले कहाँबाट ल्याए त त्यो खर्च? अथवा काङ्ग्रेसले 2003 सालदेखि इन्डियामा बसेर तपाईँको यिनीहरूले त के भने हिजो बैङ्क पनि लुटेका घटनाहरू पनि छन् काङ्ग्रेसले, अनि तपाईँको के भन्छ कम्युनिस्टहरूले विभिन्न किसिमका बैङ्कहरू लुटेका कुराहरू छन्, तपाईँको प्लेनै लुटेको काङ्ग्रेसको घटना छ। यावत घटनाहरूलाई हेर्दाखेरिको अवस्थामा यो त साधारण म त आफ्नै हिसाबले हिँड्न सक्छु नि, म आफ्नै हिसाबले हिँड्न सक्छु। म अहिलेसम्म त्यो के भन्नु अभियानमा नलागेर के ज्ञानेन्द्र शाहीले कहाँबाट ल्याएको थियो त्यो बेला पैसा, अथवा नेपाली जनताले कहाँबाट ल्याउँछन्? त्यो कुरालाई ठुलो उजागर गर्नु हुँदैन।
ए भनेको काङ्ग्रेस र कम्युनिस्टले कमाए भने हामी चाहिँ किन नकमाउनु? भ्रष्टाचारको विरोध गर्दै गर्ने, कमाउन।
कमाउने भनेकै होइन, तपाईँले हिँड्ने कुरा गर्दै हुनुहुन्छ त्यसको उत्तर दिएको मैले। तपाईँले हिँड्ने कुरा गर्नुभयो नि त्यसको बारेमा कुरा गरेँ।
जुन लेभलमा हिँडिरहेछ, जुन ठाउँमा बसिरहेछ, त्यो खर्च उसको आम्दानीले धान्छ।
आम्दानीको कुरा भन्दा पनि के छ भने आन्दोलनको बिचमा जनताले ती के भने सत्तासीन पार्टीले गरिरहेका के भन्छ अराजक गतिविधिलाई नियन्त्रण गर्छु भनेर कोही आउँछ भने जनताले पनि सहयोग गर्छन् कि जनताले पनि ल सर म एउटा टिकट काटिदिन्छु भनेर भन्न सक्छ, अथवा म एक दिनको लागि तपाईँको कोठा बुक गरिदिन्छु भन्न सक्छ, अथवा केही भन्न सक्छ। त्यो भएको कारणले किन यो ज्ञानेन्द्रले एक्लै अथवा मैले एक्लै के भन्छ भ्रष्टाचार विरोधी विरोध चलाएर के भन्नाले सत्तालाई हामीले अप्ठ्यारो पार्न त खोजेनौँ। देश नै तपाईँको भलखाडोमा जान लाग्यो, देश नै तपाईँको अराजक स्थितिमा जान लाग्यो, देशमा करप्सन बढ्यो, विश्वमा एक नम्बरमा करप्सनको लागि नेपाल आउन थाल्यो। त्यसको बारेमा त सबै जनता एक हुनु पर्यो भनेर हामीले आवाज उठाएन हो। हामीले कौन सा अभियान उठाएर त्यहाँ हाम्रो राप्रपाका कमल थापाले 100 कतिवटा घडा बोकाएर हिँडेको थिए, त्यसरी हिँडेको छैनौँ नि त हामी। हामीहरू त जनतालाई सुसूचित गर्ने, यस्तो यस्तो भ्रष्टाचार भयो, भरतपुरमा यति गरी रेणुले, अर्को ठाउँमा गैँडाकोटमा यति भयो, अर्को ठाउँमा यति भयो, अर्को ठाउँमा यति भयो, अर्को ठाउँमा यति भयो, सांसदले यति खान्छन्, 6 करोडमा यति खान्छन्, यस्तो गर्छन्। देशको भनौँ 46 सालदेखि यता मात्रै 56 अर्बको तपाईँको गाडी किनियो यिनीहरूलाई, किनभने नेताहरूलाई चढ्नको निमित्त विभिन्न किसिमका कुराहरू भए भन्ने हो नि त हजुर। कहाँ त्यस्तो नि हामीले त पैसा उठाउने अनि पैसा फाल्ने, पैसा हैरान बनाउने स्थिति त हामी त गएको छैनौँ नि त, त्यो कुरा बुझ्नुहोस् न।
अब तपाईँको भनाइलाई आधार मान्ने हो भने, तपाईँको कुरालाई सत्य मान्दाखेरि ज्ञानेन्द्र शाहीमाथि भएको साङ्घातिक हमलामा अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी या अहिलेको सत्ता संलग्न छ, तपाईँ यो दाबी गर्नुहुन्छ होइन त?
हजुर छ
त्यसो हो भने दोषीहरूलाई कारवाही चाहिँ कसरी गर्नुहुन्छ? अब तपाईँलाई त प्रहरी प्रशासनको विश्वास छैन, अदालतको विश्वास गर्नुहुन्न, तपाईँलाई यो सिस्टमकै विश्वास छैन, नेताहरूको विश्वास हुने कुरै भएन, तर दोषीलाई कारवाही त गर्नु पर्ला।
भएन।
त्यो गर्ने माध्यम चाहिँ के?
दोषीलाई कारवाही अब यस्तो हुन्छ, नेपालका लागि नेपाली अभियानले के सोचेको छ त मलाई थाहा छैन, तर यस्तै अराजक स्थिति सरकारले यदि गरिरह्यो भने र अगाडि बढिरह्यो भने हुनसक्छ यो यहाँ गृहयुद्ध सुरु हुने स्थिति सरकारले आफै निम्त्याउँदैछ जस्तो मलाई लाग्छ। दोस्रो कुरो के हो भन्नुहुन्छ भने कोही कमजोर मान्छे हिँड्न सक्दैन, बिरामी मान्छे अहिले गङ्गामायालाई त्यस्तै अभियानको हिसाबले हिँडाउनु भयो भने सक्दैनन्, किनभने उनी थलिएर बसिरहेका छन्। श्रीमानलाई 5 वर्षदेखि लिएर फ्रिजमा राखेको छ यही सरकारले, यही आतताई सरकारले 5 वर्षसम्म एउटा व्यक्ति, एउटा भनौँ न आफ्नो न्याय माग्न आएको व्यक्तिलाई मारेर अथवा सुई दिएर कि अथवा के गरेर मारेर तपाईँको टिचिङ हस्पिटलमा 5 वर्षदेखि राखेको छ। हेर्नुहोस् त देशको योदेखि ठुलो पराकाष्ठा के देख्नुहुन्छ? यो देशदेखि न्याय मरेको कहाँ देख्नुहुन्छ? के भन्छ, कोही कोही भन्छन् फेरि मानव अधिकार भन्छ। हाम्रो नेपालमा मानव अधिकार कहाँ छ? पश्चिमा मुलुकले जे जे भन्यो त्यही त्यही मान्ने मानव अधिकार छ, मानव अधिकार पनि छैन हाम्रोमा। हेर्नुहोस् त त्यस्तो गरेर अनि ज्ञानेन्द्रलाई ल्याएर मारिदिएर हिजो मार्नै खोजेका हुन्, मारेर ल्याएर फ्रिजमा हालिदिन्थे। यो अहिले सरकारको के छ भने सबै नेपालीहरूलाई फ्रिजमा राख्ने, सबलाई मार्ने फ्रिजमा राख्ने, अनि आफूले राज्य गर्ने, आफूले लुट्ने। कसैले तपाईँहरूले गलत गर्न पाउनुहुन्न, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले अनियमितता गर्नुभयो, तपाईँले दूरदृष्टि लगाएर जानुभयो अगाडि भन्न बित्तिकै तपाईँको मारिदिने मान्छे। यो के तरिका हो? यो के प्रजातान्त्रिक मुलुक भन्छन्, के भन्छन्? एउटा कुरा त के छ भन्नुहुन्छ भने 200 वर्षको इतिहास तपाईँ बेलायतको, तपाईँको 75 वर्षको इतिहास अमेरिकाको र के भन्छ 400 वर्षको इतिहास बेलायतको, 200 वर्षको इतिहास अमेरिकाको र तपाईँको 75 वर्षको इतिहास तपाईँको इन्डियाको, र हाम्रो त इतिहासै छैन नि। प्रजातान्त्रिक अभ्यास भएको खै त कहिले भयो? 7 सालदेखि 17 सालसम्म भएको, त्यो बेला पनि केही पनि भएन। हेर्नुहोस्, त्यहाँपछि पञ्चायती व्यवस्थाले 2046सम्म खायो। 46 सालदेखि यता तपाईँको जम्मै रक्तपात पूर्ण तरिकाले मात्रै गएको छ। हिजो दरबार हत्याकाण्डहरू पनि त्यस्तै चले, मदन भण्डारीको हत्या गरिएको छ त्यही चितवनमा। तपाईँको भिसेरामा तपाईँको विष छ भनेर प्रश्न हुँदाहुँदै त्यसको पनि केही पनि आएन। त्यस कारणले नेपाल अराजक स्थितिमा गुज्रिसकेको अवस्था छ र यो कन्ट्रोल गर्न सकिएन भने नेपाली जनता सबै उठ्नुपर्छ। उठेर यी भएका गतिविधिहरूलाई नियन्त्रण यदि गर्न सकिएन भने नेपाल सिद्धिन्छ भन्ने लाग्छ मलाई।
खुब गजब कुरा गर्नुहुन्छ नि है तपाईँहरू त। तपाईँहरूलाई गणतन्त्रको, मानव अधिकारको यत्रो व्याख्या थाहा छ, तर ज्ञानेन्द्र शाही जसलाई राजावादीको आरोप लाग्छ नि, तपाईँले पनि सुन्नुभयो होला, तपाईँ प्रत्यक्ष रूपमा संलग्न नभए पनि एउटा भ्रष्टाचार विरुद्धको सामाजिक अभियानसँगै उनले बोकेको राजनैतिक दर्शनको कारणले जनताले जो व्यवस्थाप्रति इमान्दार थिए उनीहरूले सार्वजनिक प्रतिरोध गरे पो हुन् कि? त्यतातिर सोच्ने कि नसोच्ने यसलाई?
त्यस्तो होइन, त्यस्तो होइन, गरेन गरेन, त्यो जनताले त्यस्तो सोच्दै सोच्दैन। तपाईँले एउटा कुरा के छ भन्नुहुन्छ, म दुईवटा कुराहरू भन्छु। एउटा राजावादीको ट्र्याक लाग्नुमा के छ भने अहिलेको भ्रष्टाचार भनेको गणतन्त्रको पर्यायवाची शब्द हो भन्ने मानेका छन्। अहिलेको बलात्कार भनेको गणतन्त्रको पर्यायवाची शब्द हो भनेको मानेका छन्। अहिलेको तस्करी भनेको गणतन्त्रको पर्यायवाची शब्द मानेका छन्। अहिलेका व्यक्तिले भन्दैछु, अहिलेको देशद्रोह भनेको गणतन्त्रको पर्यायवाची शब्द हो। हामीले ल्यायौँ, हामीले जे पनि गरे पनि हुन्छ। प्रचण्डजीले हिजो नेतृत्व गर्नुभयो जनयुद्धको, हिजोको ओलीजीले भनौँ न अरूको नेतृत्व गर्नुभयो, माधव नेपालले गर्नुभयो, झलनाथ खनालले गर्नुभयो, उहाँहरूले जे गरे पनि हुन्छ। उहाँहरूले बलात्कार गर्न पनि पाउनुहुन्छ, उहाँले कोही कसै मान्छेलाई लिएर खोलामा फाल्न पनि पाउनुहुन्छ, कसैले कसैलाई लिएर कतै जे पनि गर्न पाउनुहुन्छ, किनभने उहाँहरूको अधिकार छ। किनभने उहाँहरू प्रजातन्त्र ल्याउनको निमित्त हिजो काङ्ग्रेसले बडा महत्त्वपूर्ण योगदान गर्यो। अहिले गणतन्त्र ल्याउनुमा हामीले कम्युनिस्ट पार्टीका मान्छेहरूले ठुलो योगदान गर्यो। हामीले जे गर्दा पनि हुन्छ, हामीले देशको सबै सम्पूर्ण भ्रष्टाचार गर्न पाउनुपर्छ, हामीले सबै कुरा सबैकै चेलीबेटीलाई बलात्कार गर्न पाउनुपर्छ भन्ने अधिकार जुन खोजेको छ अहिलेको सरकारले, त्यो राम्रो कुरा हो जस्तो लाग्दैन। अनि तस्करीका कुरा भए, तपाईँको 38 क्विन्टल सुनका कुराहरू आए, तपाईँको त्यही व्हाइट बडीका कुराहरू आए, त्यही तपाईँको सम्पूर्ण कुराहरू आउँदाखेरिको अवस्थामा के छ त भन्दा तपाईँको अदालत कस्तो रहेछ, एउटा सानो कुरा भनिदिन्छु। अदालतले के गर्यो भन्नुहुन्छ भने 16-17 करोडको तपाईँको बिगो लागेमा 40 लाख रुपियाँ धरोटी लिएर छोडिदियो। कस्तो मजाको हाम्रो न्यायालय रहेछ। हाम्रो त कस्तो भने भ्रष्टाचारीलाई चोख्याउने को रहेछ भन्दा अदालत रहेछ। त्यस कारणले भन्न खोजेको कुरो के हो भने नेपालको अहिलेको वास्तविक परिस्थिति भनेको निकै जटिल परिस्थिति सिर्जना भएको छ।
त्यो सिर्जना कसले गरेको छ भने अहिले जुन गणतन्त्रवादीहरू भन्ने हिसाबका जुन बोकेका व्यक्तिहरू के भने गणतन्त्र हाम्रो दाइजो हो, हामीले माइतीबाट ल्याएको अथवा कुनै इन्डियाले दिएको अथवा कुनै पश्चिमा मुलुकले हामीलाई दिएको दाइजो हो, हामीले जे पनि गर्दा हुन्छ। यसमा हामीले अराजक स्थिति पनि सिर्जना गर्न सक्छौँ। अराजक स्थिति सिर्जना गरेर हामी नयाँ किसिमको ढङ्गबाट यो भ्रष्टाचारीहरूको देश बनाउन चाहन्छौँ, यो पागल खानाको जस्तो देश बनाउन चाहन्छौँ, यो एउटा बलात्कारीहरूको देश बनाउन चाहन्छौँ, यो एउटा अस्थिर किसिमको देश बनाउन चाहन्छौँ भन्ने कुरा जुन छ यो एकदम विडम्बनापूर्ण छ नेपालीहरूको लागि। यो त्यति राम्रो कुरा छैन। यो हामी यस्तो हिसाबले गयौँ भने सायद नेपाल फेलियर स्टेट हुन सक्दछ भन्ने लाग्छ मलाई।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? खास गरेर तपाईँहरू त अब सबैतिर निराशा देख्नुहुन्छ, दर्शकहरूलाई अलि उत्साहको कुरा पनि होला अथवा निराशै छ, अब यत्तिकै जाने हो, के हो यो लाइन?
होइन, अब सारा नेपालका जो अलिकति आशा गरिएका पार्टीहरूले जुन किसिमको अहिले अराजक स्थिति सिर्जना गर्नुभएको छ, त्यो अराजक स्थिति सिर्जना सकभर सकिन्छ भने पार्टीका नेता कार्यकर्ताहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने अब यो जुन तपाईँहरूले ल्याउनु भयो गर्नुभएको, ल्याउनु त मेरो पनि योगदान छ, अब त्यो यिनीहरूले बुझ्दैनन्, फेरि यो भ्रष्टाचार विरोधी कुरा गर्ने मान्छे यो राजावादी हो भनिदिन्छन् होइन। अब यो हामी बलात्कार गर्न नपाउने, हाम्रो अधिकारलाई यसले कुण्ठित गर्न लाग्यो भने राजावादी हो भनिदिन्छन्। हामीले तस्करी गर्न किन नपाउने, सुन चाइनाबाट ल्याउने हो, इन्डिया दिने हो, बिचमा तिमीहरूलाई किन उ गर्ने? हामीले रक्तचन्दन इन्डियाबाट ल्याउने अनि चाइनामा सिधै दिने हो, यहाँ फल्दैन के गर्दैन के किन? यो अन्तर्राष्ट्रिय कानुनलाई पनि जुन किसिमको बिच्ने काम भएको छ, अहिलेको सरकारले गरेको छ, अहिलेको सरकारले जुन किसिमको रवैया प्रस्तुत गरेको छ, जुन किसिमको तपाईँको सामाजिक सुरक्षालाई तपाईँको खलल पुग्ने गरेर जुन किसिमको आफ्ना सम्पूर्ण तपाईँको शक्ति केन्द्रहरूलाई आफ्नो अधीनमा राख्ने गरेको छ, यो अधीनमा राख्ने गरेको अदालत आफ्नै अधीनमा, तपाईँ सेना सकेका छैन, सेना अहिले पूर्णचन्द्र थापाले तपाईँको बडा राम्रो काम गर्नुभएको छ। कुनै दिन यदि राम्रो कुरा भएछ भने कुनै दिन तपाईँको सैनिक हस्तक्षेप नगरिकन हुँदैन भन्ने मैले पूर्णचन्द्र थापाजीलाई पनि भन्दैछु। यस्तो अराजक स्थिति सेनाले हेरेर बस्नु हुँदैन। अराजक स्थिति यदि सिर्जना हुन्छ भने सेनाले तुरन्त क्याप्चरमा लिएर यी भ्रष्टाचारीहरूलाई सबैले जेलमा ठोकेर नेपालमा नयाँ किसिमको सिस्टम लागू गर्नुपर्छ र यसलाई जनताहरूले साथ दिनुपर्छ र नेपाली सेनाले टेकओभर गर्नुपर्छ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो अमूल्य समयको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।